नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको दोस्रो विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे फरक मत प्रस्तुत गर्न नमिल्ने बताएका छन्। विधान महाधिवेशनमा पार्टीको दस्तावेजमाथि मात्रै छलफल हुने वैधानिक व्यवस्था भएकोले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता बारेको फरक मत राख्न नमिल्ने तर्क उनको छ। बुधबार पार्टी मुख्यालय च्यासलमा विधान महाधिवेशनबारे आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले सो विषयमा पार्टीका उपाध्यक्षद्वय युवराज गेवाली र सुरेन्द्र पाण्डेले पार्टी केन्द्रीय कमिटी बैठकमा फरक मत राखेको भए पनि पार्टी कमिटिको निर्णयमाथिको सो फरक मत विधान महाधिवेशनमा छलफलको विषय गर्न विधानले नदिने जिकिर समेत गरे। पार्टीका उपाध्यक्ष पाण्डेले सो विषयमा विधान महाधिवेशनमा फरक मत राख्ने घोषणा गरिसकेका छन्। तर महासचिव पोखरेलले विधान महाधिवेशनमा विधानसँग सम्बन्धित विषयमा मात्रै फरक मत राख्न सकिने बताए। उनले विधान अधिवेशनमा विधानसँग सम्बन्धित विषयमा मात्रै फरक मत राख्न सकिने उल्लेख गरे। पार्टी निर्णयको असहमति पार्टीको राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्न उचित हुने उनको भनाइ छ।
किन विधान अधिवेशन त दस्तावेजमाथि मात्रै छलफल हुन्छ, केन्द्रीय कमिटीको निर्णयमाथि छलफल हुने अधिवेशन होइन। त्यस अर्थमा राष्ट्रिय महाधिवेशनका समयमा केन्द्रीय कमिटीका निर्णयहरूको अनुमोदन गर्ने भएको हुनाले त्यति बेला चाहिँ निर्णयहरूमाथिको छलफल हुन सक्ला, उचित होला। अहिलेका हकमा चाहिँ दस्तावेजमाथिकै फरक मतमाथि छलफल हुने हो भन्ने बुझाइ चाहिँ पार्टीको रहेको छ।
पत्रकार सम्मेलनमा एमाले महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे केन्द्रीय कमिटी बैठकमा आएका फरक मत विधान महाधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा गर्ने भन्नेबारे सचिवालय बैठकले टुङ्ग्याउने बताए। पोखरेलले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता खोसिएको नभई परित्याग गरेको विषय भएको उल्लेख गर्दै परित्याग गरेको विषयमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको हकमा गरेको फैसलामा पार्टी कायमै रहेको स्पष्ट पारे। यही भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरीमा एमाले दोस्रो राष्ट्रिय विधान अधिवेशन गर्दैछ। अधिवेशनमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नेछन्। त्यसैगरी उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव पोखरेलले संगठनात्मक प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।